पूर्व राजा ज्ञानेन्द्रलाई माओवादीको चेतावनी, व्यवस्था फेरिएको छ, राजालाई रेट्नु नपरोस्। यता प्रहरी र राजावादीको झडपले तिनकुनेका घरमा आगो लागेर ध्वस्त। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भुसालले जनताको युद्ध र आन्दोलनबाट पराजित भएका राजाहरूलाई व्यवस्था फेरिँदा रेटिने मारिने गर्छन् भन्दै धम्की दिएकी छिन्।
ती ती देशका राजाहरू जिलेटिनमा रेटिने गर्दछन्, मारिने गर्दछन्। हामीले बडो सौहार्दपूर्ण ढङ्गले गएर बस, नागरिक भएर बस भनेर छोडिदिएको कमजोरीलाई
उपाध्यक्ष भुसालले सरकारको कारणले बढेको निराशामा राजावादीहरूले मौका छोपेर फर्किने दिवा सपना देखेको बताएकी छन्। समाजवादी मोर्चाले शक्ति प्रदर्शन गरिरहेको विरोध सभालाई सम्बोधन गर्दै उनले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारलाई सुदृढ चेतावनी समेत दिइन्। उनले राजतन्त्र समाप्त भइसकेको भन्दै अब फर्किने कुनै सम्भावना नभएको बताइन्। उपाध्यक्ष भुसालले भनिन्, यो सरकारको कारणले नै आम जनतामा निराशा पैदा भएको छ। हिजो जनताको युद्ध र आन्दोलनबाट पराजित भएका प्राय यस्ता निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने क्रममा तीन देशमा राजाहरू रेटिने गर्दछन्, मारिने गर्दछन्। हामीले नागरिक भएर बस भनेर छाडिदिएको स्थितिलाई कमजोरी ठानेर हिजो निरङ्कुश शासनको वरिपरि बसेर खाइपाई आएका जनतामाथि शोषण गरेका पूर्व दरबारिया र पञ्चहरूले यो निराशाको मौका छोपेर पुनः स्थापित भइन्छ कि भन्ने दिवा सपना देखेका छन्। उनले सरकारले भ्रष्टाचार, दलाल र माफियाहरूको प्रतिनिधित्व गरेको भन्दै सच्याएर सुशासनको अभियान अघि बढाउन आग्रह गरिन्। उता तिनकुनेमा राजसंस्थावादीहरूको आन्दोलन उग्र बनेको छ। गृह मन्त्रालयले नै आक्रमण गर्न आदेश दिएपछि तनावको अवस्था सिर्जना भएको हो। राजावादी प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरेकै घरमा शुक्रबार दिउँसो आगलागी भएको छ। तिनकुनेबाट नजिकै पर्ने सिनामङ्गलतर्फको देब्रे साइडको घरमा आगलागी भएको हो। आगलागी अघि उक्त घरको सिसामा आन्दोलनकारीले ढुङ्गामुढा गरेका थिए। ढुङ्गामुढाबाट घरको सिसाहरू छिया छिया भएको सार्वजनिक फोटोहरूमा देखिएको छ। त्यसको केही समय अघि उक्त घरमा आगलागी सुरु भएको थियो। आगलागी प्रदर्शनकारीहरूले नै लगाएका हुन् या अन्य कारणले हो भन्ने बारे कुनै तथ्य खुलेको छैन। घटनास्थलमा रहेकाहरूले घरमा आगलागी अहिले पनि भइरहेको बताएका छन्। उनले आगलागी अघि प्रदर्शनकारीहरूले नजिकै टायर बालेर प्रदर्शन गरेको र पछि एकाएक घरमा पनि आगो देखिएको बताए। वर्तमान व्यवस्थाको विरोधमा राजावादी सडकमा आएका हुन्। प्रदर्शनकारीहरूले निषेधित क्षेत्र तोड्न थालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो भने लगत्तै झडपको स्थिति बनेको थियो। सो क्रममा प्रदर्शनकारीहरूले ढुङ्गामुढा गरे पनि प्रहरीले पनि पानीको फोहरा, लाठीचार्ज, अश्रु ग्यास, हवाई फायर प्रहार गरेको छ। आन्दोलनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएसँगै सो क्षेत्र अशान्त बनेको छ। दुई पक्षीय झडपसँगै राजावादी नेताहरूले गरेको मुख्य कार्यक्रम बिथोलिएको छ। कार्यक्रम हुँदै गर्दा दुई पक्षीय झडप भएसँगै नेताहरूले सम्बोधन गर्ने कार्यक्रम पनि बिथोलिएको हो। आन्दोलनमा केही व्यक्तिहरू गम्भीर घाइते पनि भएका छन्।
निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त गर्ने क्रान्तिमा ती ती देशका राजाहरू जिलेटिनमा रेटिने गर्दछन्, मारिने गर्दछन्। हामीले बडो सौहार्दपूर्ण ढङ्गले गएर बस, नागरिक भएर बस भनेर छोडिदिएको कमजोरीलाई, छोडिदिएको स्थितिलाई कमजोरी ठानेर हिजो निरङ्कुश शासकका वरिपरि बसेर खाइपाई आएका जनतामाथि उत्पीडन र शोषण गरेका पूर्व दरबारिया र पूर्व पञ्चहरू यो निराशा र आक्रोशको धरातलमा कतै पुनर्स्थापित भइन्छ कि भन्ने एउटा दिवा स्वप्न देखेका छन्। हामी यो कार्यक्रमद्वारा यो भ्रष्टाचार, दलाल र माफियाहरूको प्रतिनिधित्व गर्ने सरकार खबरदार, छिटोभन्दा छिटो आफूलाई सच्याऊ र सुशासनको जुन अभियान थियो अगाडि बढाऊ र निरङ्कुश शासनका पक्षधर जो हिजो समाप्त भइसकेको छ, जसरी एउटा मान्छे मरेपछि फेरि बाँच्न सक्दैन, निरङ्कुश राजतन्त्रको पुनरागमन सम्भव छैन। दसौँ हजार शहीद, लाखौँ लाख जनताको मेहनत पसिनाको कुल योगबाट नेपालका उत्पीडित वर्ग र
राजावादीमाथि बल प्रयोग गर्न गृह मन्त्रालयले नै दियो आदेश।
अत्याधुनिक हतियारसहित पुग्यो सशस्त्र प्रहरी बल। राजावादीले वरिपरिका घरमा आगो लगाइदिएर बनाइदिए ध्वस्त। अश्रु ग्यास र पानीको फोहोरा र गोलीसम्म प्रहार। तीनकुने बन्यो रणमैदान। राजावादीको आन्दोलनमा प्रहरीले मञ्चमै ताकेर अश्रु ग्यास प्रहार गरेर दमन गरेपछि तीनकुने क्षेत्र रणमैदान बनेको छ। अत्याधुनिक हतियारसहित तैनात भएको प्रहरीले राजावादीमाथि आक्रमण गरेपछि राजावादीले तीनकुने क्षेत्रमा रहेको सिसाको घरमा पनि प्रहार गर्दा घरको अघिल्लो भाग चकनाचुर बनेको छ भने उनीहरूले अराजक शैलीमा घरमा तोडफोड र आगजनी गरिदिएका छन्। त्यसपछि तीनकुनेमा मुठभेड हुँदा दुर्गा प्रसाईको पछुवा गाडी प्रहरीको घेरा तोडेर अगाडि बढेको छ। प्रहरीले 5 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ भने लाठी चार्ज समेत गरेको छ। भिड अनियन्त्रित बनेपछि प्रहरीले गोली फायर गरेको छ भने केही आन्दोलनकारीहरू गम्भीर घाइते भएका छन्। जवाफमा आन्दोलनकारीहरूले पनि ढुङ्गा मुढा प्रहार गरेका छन्। बल प्रयोगपछि दुर्गा प्रसाईको टोली पछाडि हटे पनि पुनः अघि बढेको छ। पहिलो घेरामा तनावको अवस्था सिर्जना भएपछि अहिले दोस्रो घेरामा उच्च सतर्कता अपनाइएको छ। सभा भाँड्ने उद्देश्यले मञ्चमै आक्रमण गरियो। घरका छतहरूबाट पनि मञ्चमा ताकेर ढुङ्गा प्रहार भएको छ। ती प्रहरी हुन् कि माओवादी कार्यकर्ता हुन् थाहा छैन। एक नेताले भने, हाम्रो शान्तिपूर्ण आन्दोलनमा प्रहरीले निर्मम दमन गरेको छ। राजावादी सभामा संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी आइसकेका थिए। उनी मञ्चमा उक्लिना साथ ताकेर अश्रु ग्यास हानिएको थियो। त्यसपछि उनलाई स्वयंसेवकहरूले सुरक्षित स्थानमा लगेका थिए। राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर राणा लगायत भने मञ्चमै छन्, तर उनीहरू असुरक्षित रहेको बताइरहेका छन्। प्रहरीको आक्रमणबाट केही प्रदर्शनकारीहरू घाइते भएका छन्। उनीहरूमध्ये दुईजना गम्भीर घाइते बनेको मञ्चबाट जानकारी दिइएको छ। राजावादी र प्रहरी बीचको झडपसँगै तीनकुनेमा जारी कार्यक्रम प्रभावित बनेको छ। तीनकुनेमा मञ्च बनाएर भएको कार्यक्रममा नेताहरूले बोल्ने क्रम पनि प्रभावित बनेको छ। प्रहरीबाट कार्यक्रम भइरहेको मञ्च नजिकै अश्रु ग्यास प्रहार भएपछि कार्यक्रम केही बेर प्रभावित बन्न पुगेको उनको भनाइ छ। प्रहरीले आन्दोलनकारीहरू निषेधित क्षेत्र तोडेर अघि बढ्न खोजेपछि लाठीचार्ज, अश्रु ग्यास र पानीको फोहोरा प्रयोग गर्नु परेको बताएको छ। सो क्रममा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा मुढा गरेका थिए। अहिले पनि तीनकुने क्षेत्रमा राजावादी समूहले वर्तमान व्यवस्थाको विरोधमा व्यापक नाराबाजी गरिरहेका छन्। दुवै पक्ष आम्ने सामने हुने देखिएपछि प्रशासनले अलग अलग रणनीति बनाएर सुरक्षा जत्था अघि बढाएको छ। यता गणतन्त्रवादी दलहरूले राजतन्त्रवादीहरूलाई काउन्टर दिन थालेका छन्। गणतन्त्रवादीहरूको राजावादीहरूदेखि सातो जान थालेपछि अनेक हत्कण्डा अपनाइरहेका छन्। उता तीनकुनेमा प्रहरी र राजावादी प्रदर्शनकारीहरूबीच ढुङ्गा मुढा हानाहानको स्थिति निरन्तर तारान्तार बनिरहेको छ। काठमाडौँको तीनकुनेमा प्रहरी र राजावादी समर्थकहरू बीच धकेला धकेल भएको छ। तीनकुनेमा भेला भएको राजावादी समर्थकहरू नयाँ बानेश्वरतर्फ प्रवेश गर्न खोज्दा प्रहरीले रोकेपछि घम्सा घम्सी भएको हो। राजसंस्था पक्षधरहरूको जुलुसले तीनकुनेमा प्रहरीको पहिलो घेरा तोड्ने प्रयास गरिरहँदा मुठभेडको सम्भावना थप शक्तिशाली बनेर बढेको छ। उक्त घेरा तोडेमा सशस्त्र प्रहरी बल प्रयोगको प्रहरीले तयारी गरेको स्रोतले बतायो। त्यहाँ काठमाडौँ प्रहरी परिसरका एसपी अपिलराज बोहराको कमान्डमा प्रहरी खटिएको छ। आन्दोलनकारीहरूले पहिलो घेरा तोडेमा दोस्रो घेराले बल प्रयोग गर्ने योजना बनेको हो। डीएसपी निर्मल पनेरू नेतृत्वको दोस्रो घेरा अहिले शान्तिनगर गेटदेखि मेन भवन स्थित सिभिल अस्पताल क्षेत्रलाई नियन्त्रणमा लिएर तैनात छ। उक्त टोलीले लाठीचार्जदेखि अश्रुग्यास प्रहार गर्ने सम्मको आदेश पाएको प्रहरी स्रोतले जनाएको छ। पहिलो घेरा तोडेमा लाठीचार्ज गर्ने प्रहरीको तयारी छ। दोस्रो चरणमा झन बढी पानीको फोहोरा फ्याँकिने प्रहरी स्रोतले जनाएको छ। पानीको फोहोराले पनि भिड नियन्त्रणमा नआए अश्रु ग्यासको कडा प्रहार गरिनेछ। प्रहरीलाई मद्दत गर्न सशस्त्र प्रहरीको एक टुकुडी नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र संसद भवन आसपास तैनात छ। उक्त टोली अत्याधुनिक हतियारसहित पुगेको छ। अहिले तीनकुनेमा प्रहरी र प्रदर्शनकारीहरू बीच धकेला धकेल भइरहेको छ। आन्दोलनकारी बानेश्वरतिर जान खोजेपछि निर्णायक प्रयास गरेका छैनन्। उनीहरू दुर्गा प्रसाईको प्रतीक्षामा छन्। प्रसाई ठुलै जुलुस लिएर आउन लागेको र उनी आएपछि फेरि प्रहरीको घेरा तोड्ने आन्दोलनकारीहरूको दाबी छ।
के न्यु खोज्ने कुरा गरेको हौ?